नेपाललाई नेपाल जस्तै पाराले बनाउन हामी हाम्रो अध्यक्षको नेतृत्वमा लामबद्ध छौँ। अध्यक्षज्यू, तपाईँको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जनतालाई साँची राखेर तपाईँ बल गर्नुहोस्। हामीसँग बाटो अप्ठ्यारो छ, बाटो बालेनको जस्तो हाम्रो अगाडि छैन होला। तपाईँले चलाएको गाडी होसपूर्वक चलाउनुहोस्। गाडी कतै चिप्लिन खोज्यो भने ओठ लाउनु, म पनि आइपुगेको छु अब ओठ लाउन। तपाईँले चलाएको गाडी कतै चिप्लिन खोज्छ भने, तपाईँले चलाएको गाडी कतै बैरीहरूको कारणले अवरोध गरेर पछाडि सर्न खोज्छ भने म झरेर ओठ लाउने छु, पछाडि हट्न दिने छुइनँ। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म करोडौँ करोडौँ नेपाली नागरिकले हाम्रो गाडीलाई तानेर, हाम्रो गाडीलाई ठेलेर गन्तव्यतिर पुर्याउनेछ हामीसँग, किनभने जनताको साथ छ। तपाईँ ढुक्क रहनुहोस्। हामी नेपाली माटोमा नेपाली बाटो बनाउन चाहन्छौँ। राजनीतिमा सहमति र सहकार्यको बाटो निर्माण गर्ने नेपाली संरचनालाई हेर्दाखेरि त्यस्तै देखिन्छ। निरङ्कुशतालाई ढाल्नको निम्ति सबै मिल्नु पर्यो। अब यो देशको गरिबी, यो देशको पराधीनता, यो देशको बेरोजगारी, यो देशको असमानतालाई ढाल्नुको निम्ति पनि हामीले सहकार्य गर्नै पर्छ। नेपालको माटोमा नेपालकै माटो, नेपालको माटोमा नेपालकै बाटो राजनीतिको हामीले बनाउँदाखेरि संसारलाई उदाहरण दिने लोकतन्त्रको राजनीतिक व्यवस्था श्रम संस्कृति पार्टीको नेतृत्वमा हामी निर्माण गर्न चाहन्छौँ। हाम्रो चाहना त्यो छ। दाजुभाइ तथा दिदीबहिनीहरू, माथि अब यो संवैधानिक रूपले मिल्दैन। 5 वर्षको निम्ति बालेन्द्र शाह बालेनको नेतृत्वमा दुईटै बहुमतको सरकार छ। त्यो सरकार उहाँहरूले नै चलाओस्। हामी भन्छौँ यहाँबाट काठमाडौँतिर फर्केर के नेपालको सरकार, प्रधानमन्त्रीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी, गल्ती हुँदैछ, गल्ती हुँदैछ, सच्चाएर सरकार चलाउनु। तपाईँहरूले 5 वर्ष चलाउनुहोस्। नेपालले अब द्वन्द्व, सङ्घर्ष र क्रान्ति धान्न सक्ने स्थितिमा छैन। नेपालले अस्थिरता चाहेको छैन, एउटा स्थायित्व चाहेको छ। र युवाहरूको पार्टी भएको नाताले, युवै प्रधानमन्त्री भएको नाताले तपाईँ फेल हुनुभयो भने अब पुस्ता फेल हुनेवाला छ। त्यसकारणले यो पुस्तालाई पास गराउनुको लागि अनि स्थायित्व दिनको निम्ति 5 वर्ष सचिएर सरकार चलाउनुहोस्। हामी तपाईँहरूको गलत क्रियाकलापको हामी आलोचना गर्नेछौँ। सिर्जनात्मक ढङ्गले तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भने हामी समर्थन गर्नेछौँ। तर अब आउँदै गरेको प्रदेशको निर्वाचन र स्थानीयको निर्वाचन चाहिँ कुनै पनि हालतमा झुक्किएर होइन, कुनै पनि हालतमा श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीको प्रतिनिधिलाई जिताउनै पर्छ नेपाली जनताले। किन? किनभने दुई कारण। माथि जसको सरकार छ त्यसैलाई तलको सरकार पनि जिम्मा लगाइयो भने माथिको सरकारले आँखा देख्ने छैन। सृष्टिको फुल मान्छेमाथि उखालेर फुल रोप्छु भनेर आउनेछ। हाम्रा घरहरूमा फेरि बजार चल्नेछ। हाम्रा गरिबीमाथि उपहास हुनेछ। हाम्रा बेरोजगारमा बेरोजगारी पीडामाथि उनीहरूले नुन छर्किनेछ। त्यसकारणले पनि माथिको सरकारलाई कुनै पनि हालतमा प्रदेश सरकार र स्थानीय सरकार बुझाउनु हुँदैन। 35-40 वर्ष जसले तल र माथिको सरकार अभ्यास गर्यो, ती पुरानो पार्टी र नेताहरूलाई झुक्किएर पनि दिनु हुँदैन। नागरिकले दिनु भनेको अब श्रम संस्कृति पार्टीलाई हो। माटो छाप झ्याप झ्याप। अबको निर्वाचन स्थानीय सरकार र प्रदेश सरकारको निर्वाचन माटो छाप झ्याप झ्याप। हामी हाम्रो अध्यक्षको नेतृत्वमा यो देशको नेतृत्व गर्न चाहन्छौँ। अनि हामी प्रदेश र स्थानीय सरकार चलाउँदै गएर अब आउने 5 वर्षपछिको सरकार निर्माण हुँदाखेरि एकचोटि प्रधानमन्त्री हामी बनाउनेछौँ। त्यो प्रधानमन्त्री बनाउनुको लागि पनि स्थानीय आधार मजबुत चाहिन्छ। उहाँलाई प्रधानमन्त्री बनाउनुको निम्ति पनि कुनै पनि मूल्यमा स्थानीय सरकार र प्रदेश सरकार चाहिँ हाम्रै हुनुपर्छ। कसको हुनुपर्छ भने श्रम संस्कृति पार्टीको हुनुपर्छ। अब अरूलाई हामीले यो सरकार पायौँ भने अरूलाई हेरेर हामी आफूलाई बिर्सिँदैनौँ। मेरो बाजेले एक पैसामा घिउ खाएको अरे, सुन त साथी मेरो हात भनेर हामी हात सुकाउने छैनौँ, काम गरेर परिणाम दिनेछौँ। हामी अर्काको देशको कुरा काटेर हामी बस्ने छैनौँ, किनभने हाम्रो पार्टीको अध्यक्षले सिर्जना गरेको गीतमा, उहाँले नै गाउनुभएको गीतमा दर्शन छ। हामी अर्कालाई धारे हात लगाएर, हामी अर्कालाई गाली गरेर देशको विकास र उन्नति हुँदैन भन्ने त्यो आफैमा दर्शन छ। त्यही दर्शनलाई आत्मसात गर्दै हामी हाम्रो बाटो हिँड्नेछौँ। हामी कसैप्रति छड्के नजर तर्के नजर लाउने छैनौँ। आफ्नो बाटो नेपाली पाराले हामी आफै हिँड्नेछौँ भन्ने कुरा पनि यहाँलाई म राख्न चाहन्छु।